कतिपय विश्वविद्यालय सञ्चालनका लागि निश्चित मापदण्ड अनुसार सञ्चालन भएका छैनन्, जसमा काठमाडौँ उपत्यकाभित्र कम्तीमा 200 रोपनी जग्गा, पहाडी र हिमाली जिल्लामा भए 500 रोपनी र तराईमा भए 50 बिघा जग्गा चाहिन्छ। यस्तै आफ्नै शैक्षिक, प्रशासनिक र पुस्तकालय भवन हुनुपर्ने, 50,000 वर्ग फिटमा फैलिएको शैक्षिक भवन हुनुपर्ने र हरेक कक्षा कोठामा 45 जनासम्म विद्यार्थी अटाउन सक्ने गरी तयार गर्नुपर्ने, विद्यार्थी अनुसार पर्याप्त कक्षा कोठा हुनुपर्ने व्यवस्था छ। यसबाहेक विश्वविद्यालय खोल्न कम्तीमा 1/3 विद्यार्थी छात्रावास हुनुपर्दछ। भौतिक संरचना स्थायी प्रकारको हुनुपर्दछ। चमेना गृह, प्राथमिक उपचार कक्ष, पिउने पानी, खेल मैदान, बगैँचा, सुविधायुक्त प्रयोगशाला लगायतका सुविधा चाहिन्छ। विश्वविद्यालय अनुदान आयोगका अनुसार सबैजसो विश्वविद्यालयले पालना नगरेको मापदण्ड जग्गा तथा भौतिक संरचना सम्बन्धी हो। आयोगका अनुसार कुनै पनि विश्वविद्यालयको प्राथमिक उपचार कक्ष भने छैन। त्रिभुवन विश्वविद्यालयको जग्गा र भौतिक संरचना भए पनि होस्टेल छैन। यस्तै सबै शिक्षक पूर्णकालीन र त्यसमध्ये 1/3 शिक्षक विद्यावारिधि रहेको हुनुपर्ने व्यवस्था पनि विश्वविद्यालयमा लागू भएका छैनन्। विश्वविद्यालयको नाममा 50 करोडको अक्षय कोष हुनुपर्ने व्यवस्था भए पनि सो रकम कारोबारको अक्षय कोष छैन। अनुदान आयोगले हरेक वर्ष विश्वविद्यालय र क्याम्पसलाई अर्बौं रकम अनुदान दिने गरेको छ। आर्थिक वर्ष 2081-82 मा देशभरका 577 वटा क्याम्पसलाई 75 करोड अनुदान दिएको छ। यो हरेक वर्ष दिने मध्येकै नियमित अनुदान हो। नेपालमा हाल सञ्चालनमा रहेका विश्वविद्यालय 16 वटा छन्। अन्य विश्वविद्यालय पनि सञ्चालनका क्रममा छन्। अझै विश्वविद्यालय थपिने क्रममा छन् भने भएकै विश्वविद्यालयमा विद्यार्थी घट्दो क्रममा छन्। पछिल्लो 3 वर्ष यता सबैजसो विश्वविद्यालयमा विद्यार्थी वृद्धि दर कम छ। शिक्षा मन्त्रालय उच्च शिक्षा शाखाका अनुसार हाल नेपालमा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजको संख्या 60 रहेको छ। ती कलेजमा करिब 30,000 विद्यार्थी अध्ययनरत छन्। विश्वविद्यालय अनुदान आयोगका अनुसार नेपालमा रहेका मध्ये सबैभन्दा बढी विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा छन्। विश्वविद्यालय खोल्दैमा युवा पलायन रोकिनेवाला छैन। भोलि ती विश्वविद्यालय रित्ता हुनेछन् भने किन लगानी गर्नु? धेरै विश्वविद्यालय हुँदैमा शिक्षा राम्रो हुन्छ भन्ने होइन। राजनीतिक दबावका कारण विश्वविद्यालय खोलिँदा मापदण्डको बरखिलाफ भइरहेको छ। शिक्षा मन्त्रालयले पनि यसबारे चासो दिन निकै जरुरी छ।